निकै चर्छन् क्या हो बुढाबुढीहरू।
तयार भएर आएको तपाईँहरू
सर। हजुर। होइन, साइकलको त निकै छ क्या चलन। अँ।
निर्वाचनका समयमा म कैयौँ घरमा, कैयौँ ठाउँमा
अरू।
कैयौँ ठाउँहरू बस्नुहुन्छ तपाईँका चिन्ता नगर्नुहोला। हामी तपाईँका हुनेछौँ, तपाईँका हरेक सुख दुःखलाई आफ्नो सुख दुःख मानेर अगाडि बढ्नेछौँ। चुनावका समयमा रूपमा हामीले गरेका हरेक बाचाहरूका एक एक शब्दहरू यो कानमा गुन्जिरहेका छन्।
मिलेको त।
तपाईँ पनि नभुल्नुहोला, हामी पनि भुल्ने छैनौँ, ताकि अर्को चुनावमा भोट माग्न घर घर आउन नपरोस्। उठेको कोही उम्मेदवार देख्ने बित्तिकै तपाईँले भोट आफै गर्न पुनः त्यसलाई पुरा आफ्नालाई पुग्नका लागि दुरुपयोग गरे, त्यस कारणले हामी आएका हौँ।
जाने।
तर हामी आफ्ना लागि भनेर तपाईँको भोटको दुरुपयोग, तपाईँ के समस्यामा पर्नुभयो आजै खसाल्न सक्नुहुनेछ।
जाउँ बच्चा।
मैले हिजै अनुरोध गरेको थिएँ, आउनुहोस्, अब हामी काम सुरुवात गर्न चाहन्छौँ। एउटा चुस्त संयन्त्र बन्दैछ, तबसम्मको लागि तपाईँले आफ्ना समस्या राख्नुहोला। अर्को बाकस छ, यो बाकस महत्त्वपूर्ण बाकस हो। यो बाकसमा तपाईँले कुनै पनि भ्रष्टाचारको समस्या देख्नुभएको छ, भ्रष्टाचारीको सूचना छ भने, तपाईँको ठाउँमा कुनै अनियमित कार्य भएको सूचना छ भने त्यो सूचना तपाईँ यहाँ खसाल्नु मार्फत दिन चाहन्छौँ र तपाईँको सेवामा समर्पित गर्न चाहन्छौँ। यो धन्यवाद सभा हामीले त्यसैका लागि राखेका हौँ। हामी तपाईँलाई धन्यवाद यस अर्थमा दिन चाहन्छौँ कि तपाईँले लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि र आम नागरिकको सुविधाका लागि तपाईँले हामीलाई चुन्नुभयो, आफ्नो विश्वास हामीलाई तपाईँले मत मार्फत खसाल्नुभयो। म यसका लागि तपाईँ समक्ष सबैतिर ऋणी हुनेछु र यो ऋण चुकाउने कोसिस म यो 5 वर्ष गर्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव जित्नु र विजयी हुनु दुईटा कुरा हो। मैले सामाजिक सञ्जाल मार्फत तपाईँहरूमा समक्ष मैले बाँडेको छु यो कुरा। चुनाव जित्नु र विजयी हुनु दुईटा अलग कुरा हुन्। हामीले चुनाव जितेका हौँ, विजयी हुन बाँकी छ। हामी परीक्षामा निस्किएका छौँ र यो परीक्षाको रिजल्ट 5 वर्षपछि आउनेछ र त्यो 5 वर्षपछि आउने रिजल्ट म यहाँहरू समक्ष सार्वजनिक गर्न पाउनेछु, मलाई विश्वास छ र म उत्कृष्ट नम्बर लिएर फेरि तपाईँहरू समक्ष आउनेछु जनप्रतिनिधिका रूपमा भन्ने कुरामा म ढुक्क छु, निर्धक्क छु र तपाईँलाई पनि निर्धक्क।